समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले सरकारलाई दंम्भ देखाउने काम बन्द गर्न सुझाव दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसद भट्टराईले सरकारलाई दुई तिहाई बहुमतको दम्भ नदेखाउन सुझाव दिनुभएको हो। सरकारले राम्रा र नराम्रा कामका आधारमा जनमत बन्ने भएकाले अहिले पाएको मतादेश दिगो नहुने तर्कतर्फ सचेत बन्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले सरकारका पछिल्ला कदमले सरकार केन्द्रीकरणतर्फ जान लागेको संकेत दिएको टिप्पणी गर्नुभयो। गुठी विधेयकको विरोधमा राजधानीमा भएको प्रदर्शनलाई सांकेतिक ढंगले बुझेर संविधान विपरीत ल्याइएका मानव अधिकार आयोग, मिडिया काउन्सिल, सुरक्षा परिषद लगायत विधेयकहरू तुरुन्तै खारेज गर्न उहाँले माग गर्नुभएको छ।
लोकसेवा आयोगको चाहिँ जुन अहिलेको विज्ञापन आयो, यी कुरा चाहिँ युक्तिसङ्गत छैनन्, हाम्रो संविधान सङ्गत पनि छैनन्, लोकतन्त्र सम्मत पनि छैनन्। यसको प्रवृत्ति चाहिँ के हो भने यो राज्य चाहिँ एउटा केन्द्रीकरणतिर बढी जान खोजिरहेको छ, यो उपयुक्त छैन। त्यसैले यस्ता विधेयकहरूलाई चाहिँ तुरुन्त चाहिँ खारेज गरेर नयाँ ढङ्गले अगाडि बढौँ।
सांसद भट्टराईले बजेट विनियोजन लगायतले संघीयताको मर्म बुझ्ने दिशातर्फ सरकार नगएको स्पष्ट देखिएको बताउनुभयो। उहाँले संघीय सरकारको व्यवहारबाट अहिले प्रदेश सरकारहरू पनि सन्तुष्ट नदेखिएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। गत वर्ष प्रदेश र स्थानीय तहका लागि 23% बजेट गएको अहिले 20%मा झरेको उहाँको भनाइ छ।
सङ्घीयतामा गएको एउटा त पहिचान र अधिकारको कारणले गर्दा हो, त्यो राजनीतिक पाटो हो। तर आर्थिक पाटो चाहिँ फेरि के हो भने यो मानवीय र चाहिँ प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोग चाहिँ सङ्घीयताको सही कार्यान्वयन गरेर नै हुन्छ, बढीभन्दा बढी अधिकार तल दिएर नै हुन्छ भन्ने मान्यता हो। तर यो विषयमा पनि हाम्रो बुझाइ स्पष्ट रहेन। यो जुन हाम्रो नीति कार्यक्रमदेखि लिएर बजेटसम्म आउने क्रममा यो हाम्रो चाहिँ सङ्घीयतामा रहेका जुन अपूर्णताहरू छन् त्यसको कार्यान्वयन ठिक ढङ्गले भएको छैन।
यस्तै नेपालस्थित विदेशी राजदूतले शान्ति प्रक्रियाका बारेमा धम्कीपूर्ण भाषा बोलेको भन्दै सबैको साझा विषय भएकाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्नेमा समेत सरकार अग्रसर हुनुपर्नेमा उहाँको जोड छ।